मेरो बुढाले चाहिँ नि ऊ भगवान् हो र भगवान् आएर चाहिँ नि ऊ मार्फत संसार चेन्ज गर्न भनेर भनेको छ। उसँग चाहिँ सुपर पावर छ, भगवान् नै हो, मैले भनेको पुग्छ, मैले भनेको मिल्छ भनेर चाहिँ नि सधैँ भनिरहेको छ। र यतिसम्म पनि भयो कि मान्छेलाई पैसा चाहियो भनेर पैसा बाँड्दै जाने, आफ्नो जागिर पनि लगभग छोड्ने अथवा जागिर खानलाई सधैँ झगडा गरेर हिँड्ने अथवा आफू चाहिँ नि स्पेसल भएको, आफू जस्तो जान्ने र मान्ने कोही पनि छैन, आफूले चाहिँ नि भविष्यवाणी पनि गर्न सक्ने, आफूले सबै कुरा चाहिँ नि आफ्नो बारेमा आफू चाहिँ नि एकदम राम्रो मान्छे, अरू चाहिँ नि केही पनि जान्ने होइन, सानो सानो कुरा केही गर्यो भने पनि झगडा गर्ने, नसुत्ने, धेरै बोल्ने होइन, एकदमै त्यो सुन्दाखेरि चाहिँ नि म्यानिक एपिसोड साइकोसिस भएको कि नभएको कुरा भएको हो भन्ठान्ने, नभएको कुरा सुन्ने, देख्ने, आफू के के न हो ठान्ने खालको भएको अवस्था छ भने चाहिँ नि त्यस्तो बेलामा चाहिँ उपचार गर्न लगिन्छ, मतलब के होइन कसै कतैतिर। अनि उपचार गरेर फर्किँदाखेरि चाहिँ नि अब जसले लग्यो उसैलाई चाहिँ दोष लगाइन्छ, मलाई केही पनि भएको थिएन, तैँले चाहिँ नि यो गरिस् भनेर उल्टो दोष लगाइन्छ। औषधि पनि खान मान्दैनन्, औषधि मैले खानै पर्दैन, सबै ठिक छ भनेर जस्तो भइरहेको हुन्छ। अनि परिवारसँग चाहिँ एकदम नराम्रो हुन्छ कि। यो चाहिँ नि मानसिक रोगको एउटा एकदम टिपिकल, एकदम सबभन्दा धेरै देखिने सिचुएसन हो क्या है। यो चाहिँ बाइपोलर भन्ने हुन्छ कि, एकदम बाइपोलर भनेको एउटा माथि एउटा तल हुन्छ, एकदम माथि म त संसारको सबभन्दा राम्रो भन्ने जस्तो गरेर हुन्छ, अर्को चाहिँ नि म केही पनि होइन डिप्रेस जस्तो त्यहाँ के छ र भन्ने जस्तो त्यो दुईवटा पोलमा फ्लक्चुएट भइरहेको हुन्छ कि। अनि म्यानिक एपिसोड चाहिँ नि अहिले स्प्रिङ छ नि त, स्प्रिङमा फलमा जहाँ चाहिँ नि राति राम्रोसँग निन्द्रा पुग्दैन अनि धेरै स्ट्रेस हुन्छ होइन, अनि निन्द्रा नपुगेको मेन त प्रायः जसो निन्द्रा नपुग्नेको लागु पदार्थहरू प्रयोग गर्यो भने ठ्याक्कै यो एपिसोडहरू आउने चान्स अहिले हुन्छ क्या होइन। अनि परिवारले चाहिँ नि जबरजस्ती उसलाई हस्पिटल भर्ना गर्यो अनि लिएर आयो, झगडा गर्न थाल्छ। त्यो बेलामा चाहिँ नि कसरी डिल गर्ने भनेर भइरहेको हुन्छ क्या। मैले चाहिँ बिरामीहरूलाई पनि त्यही भइरहन्छ, मलाई केही पनि छैन यत्तिकै औषधि खाने भन्छ भनेर परिवारसँग रिसाउने, परिवारले केही भन्यो भने परिवारसँग झगडा गर्ने हुन्छ, बोल्न पनि सक्दैन क्या चुइक्क है। यस्तो बेलामा चाहिँ नि होइन कि होइन तँलाई यस्तो भएको थियो, तैँले यस्तो भनेको थिइस् त्यही भएर औषधि खाएको भनेर भन्यो भने त्यो मान्छे अन्डरस्ट्यान्डिङ, उसको दिमाग यसरी खलबलिएको हुन्छ कि होइन, मन त्यहाँ चाहिँ चेन्जेसै हुन्छ क्या, तपाईँको दिमाग सुन्निएको जस्तै भनेर जस्तै नै हुन्छ कि। त्यो बेलामा कस्तो हुन्छ भने बिरामी भएको बेलामा चाहिँ नि तपाईँले भनेको कुरा उसले लिँदैन केही पनि, एकदमै हटी स्वभावको हुन्छ, एकदमै घमण्डी जस्तो देखिन्छ, एकदम अहमता हुन्छ, उल्टो झगडा गर्ने, पिट्ने कुट्ने हुनसक्छ, होइन कि होइन भनेर झगडातिर नलाग्ने। त्यही त कति गाह्रो छ, अब के गर्नु त, अब त्यस जे हुनु भइहाल्यो, अलिक दिनसम्म गरौँ, डक्टरसँगै कुरा गरौँ न, अब म डक्टर होइन, अब डक्टरसँगै सल्लाह गरेर जे जे हुन्छ भनेर भन्ने होइन, उसलाई होइन हो यसो उसो भनेर अनि आफूले पश्चाताप फिल नगर्ने है। उसलाई हस्पिटल लगेको भए त्यो जहाँ जेलमा जान्छन् कि। यस्तो एपिसोड आएको बेलामा म भगवान् हो अथवा चाहिँ धेरै पैसा खर्च गरेको छ, जो पाए त्यसै सुतेर हिँडेको छ, जे पाए त्यही लेखेको छ फेसबुकमा भन्यो भने चाहिँ त्यो बेलामा चाहिँ नि मैले यहाँ कतिजनाको देख्छु कि सोसियल मिडियामा पनि आएर यसरी भिडियोहरू बनाइरहेको हुन्छ, ठ्याक्क त्यो मानसिक रोगको ठ्याक्क देखिन्छ क्या त्यो एपिसोड होइन। अब होपफुली कसैले चाहिँ उसलाई उपचार गरे हुन्थ्यो भने जस्तो लाग्छ, मैले केही भन्नु भएन होइन, लगे हुन्थ्यो भनेर। त्यो बेलामा आफूले गिल्ट नलिने केही पनि होइन, तपाईँले जे गर्नुपर्ने थियो त्यो गर्नुभयो, हस्पिटल लानुभयो, बरु समयमै लाने गर्नु। अनि डक्टरकोलाई चाहिँ नि अथवा उसको डक्टरको नर्सलाई अथवा हुन्छ नि त्यहाँ अफिसमा चाहिँ नि यस्तो यस्तो गरेको छ भनेर उसले थाहा नपाउने गरेर उसको बारेमा रिपोर्ट दिनु, किनकि उसले गएर त डक्टरको अगाडि एकछिन भेट्दाखेरि त सबै ठिक छ भने जस्तो गरेर होइन, औषधि खानु पर्दैन भनेर घटाउने अथवा चाहिँदैन भनेर चाहिँ कन्भिन्स गराएर गराउन सक्न सक्छ होइन। अब त्यस्तै पऱ्यो भने त्यो पनि हुनसक्छ। त्यही भएर डक्टरसँग कन्ट्याक्ट गरेर ल यस्तो यस्तो भएको छ मान्छेलाई, यस्तो यस्तो गरेको छ, औषधि खान मान्दैन, सुई लगाउनु पर्ने हो भने कि महिनै पछि होइन, र उसले गरेको सानसानो उसको व्यवहारै त्यस्तो हो भनेर पैसा धेरै खर्च गर्ने, जो पाए त्यससँग सम्बन्ध राख्ने, जो पाए त्यसलाई जे पाए त्यही मेसेज पठाउने भनौँ, अनि जे पाए त्यही लेख्ने, जे पाए त्यही गरेको छ, सुतिरहेको छ भने त्यो भने चाहिँ आफूलाई सामान्य लागेको हुनसक्छ त्यो मान्छेको व्यक्तित्व, तर त्यो कति कुरा चाहिँ सामान्य होइन कि तपाईँले गर्नुहुन्छ गर्नुहुन्न, अरू मान्छेले गर्छ गर्दैन। कुनै पनि मान्छेको बानी बेहोरा सामान्य हो कि होइन भनेर कसरी थाहा पाउनु भन्दाखेरि आफू हेर्नुहोस्, अनि वरिपरिको पाँचजना तपाईँले चिनेको मान्छेहरूले यो व्यवहार गर्छ कि गर्दैन हेर्नुहोस् क्या, उसको परिवारको होइन नि फेरि, किनकि यो वंशानुगत रूपमा परिवार परिवारमै हुन्छ कि यो रोगहरू चाहिँ होइन। अनि उसको परिवारले सबैले यो गर्छ भने उसको पनि त्यही होला भन्ने हुन्छ, त्यो होइन। त्योभन्दा नचिनेको साथीभाइ अरू कोही मान्छेले नि यस्तो गर्छ कि गर्दैन होइन भनेर यसो कम्पेयर गर्नु क्या, पाँचजना नि पर्दैन, दुई तिनजना हेर्नु होइन। अथवा सोसियल नर्म भन्दा भनौँ हाम्रोमा त भगवान् चढ्छ, काला जादु, बोक्सी, अनि धामी झाँक्री माता के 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 छ नि त, यो बुटी बाँध्ने, मोहनी लगाउने, चामल फुकाएर खुवाउने के के छ नि, त्यो अलिअलिसम्म चाहिँ नि सामान्य चाहिँ ठिकै हो होइन, किनकि सामान्य रूपमा त्यति बेला हुर्किएको हुन्छ। तर अति रूपमा गएको छ, त्यही कुराले चाहिँ प्रिअकुपाइड, त्यही कुरा मात्र गरेको गरेको छ, त्यही कुराले चाहिँ अति धेरै फोकस गरेको छ भने त्यो सामान्य होइन भनेर सम्झेर त्यस्तोलाई चाहिँ नि डक्टरसँग रिपोर्ट गर्दाखेरि यस्तो यस्तो छ भनेर बरु लेखेरै डक्टर कहाँ आइदिनु क्या होइन। त्यो कुराहरू चाहिँ फेरि स्ट्रिक्ट हुन्छ कि मेन्टल हेल्थको चाहिँ नि। तर परिवारको कोलाबोरेसन चाहिन्छ, मेन्टल मानसिक रोग लागेको मान्छेलाई स्टेबल बनाएर राख्नको लागि परिवारको पनि सहयोग चाहिन्छ। र तपाईँले यदि त्यस्तो एक्सपिरियन्स गरिरहनु भएको छ भने चाहिँ डक्टरलाई छुट्टै मेसेज गर्ने र यो मान्छेसँग झगडा गरेर हो कि हो गर्नुभन्दा नि ठिकै छ नि त, अब डक्टरले दिइसकेको छ, अब केही छैन, फेरि हस्पिटल जाने, हस्पिटल नगएको भए जेल जान्थ्यो अथवा आफू मर्थ्यो अथवा अर्कोलाई मार्न सक्थ्यो होइन। मानसिक रोग एकदम जटिल हुन्छ क्या कुनै कुनै खालको, त्यतिकै हामीले सामान्य रूपमा यस्तै हो भनेर डराएर बसिन्छ, त्यो बसेर हुँदैन क्या, सहयोग लिनुपर्छ। र जो परिवारले आँट गरेर पुलिस बोलाएर हस्पिटल पठाउनुहुन्छ होइन, उनीहरूलाई I really appreciate के तपाईँले आफ्नो मात्रै हानि गर्नु भएन, हुनबाट रोक्नु भएन कि अरूलाई पनि हानि गर्नुबाट रोक्नुभयो। र जति उपचार गरिँदैन नि एउटा एपिसोडपछि अर्को झन् जटिल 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 हुँदै जान सक्छ र त्यो पहिलाको बेसलाइनमा नफर्किन सक्ने पनि हुनसक्छ होइन। औषधिले कुनै साइड इफेक्ट हुन्छ, बानी पर्नलाई गाह्रो हुन्छ, अथवा त्यसले भएको छ भने अर्कोमा चेन्ज गरौँ न भनेर त्यसरी पनि सजेस्ट गर्न सकिन्छ होइन। अर्को केही छ कि अल्टरनेटिभ भनेर हुन्छ नि, कतिवटा औषधिहरू चाहिँ कहिले केही नखाएको मान्छेलाई अनि मान्छेको डोज अनुसार शरीर अनुसार प्रायः जसो अब खाइरहेको छ कि छैन त्यो कुराले पनि फरक परिरहेको हुन्छ नि। हामीले हेर्दाखेरि चाहिँ प्रायः जसोले औषधि नखाने हुन्छ कि सम्भावना, अनि बढाउँदै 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 जान्छ। तर औषधिको लेभल हेऱ्यो भने खाएकै हुँदैन होइन, रगतमा जाँचेर अथवा चाहिँ नि त्यो कुरा कम गर्नुको लागि चाहिँ महिनैपछि अथवा एभ्री 2 महिना 3 महिनावाला सुईहरू पनि पाइन्छ कि, सुई दिन्छौँ क्या हामीले बरु त्यो औषधिको लागि भनेर होइन, किनकि त्यसले स्टेबिलिटी जागिर अनि जेल जानबाट रोकिन्छ, हस्पिटल जानबाट रोकिन्छ। ल ठिकै छ नि त, अब अहिलेलाई डक्टरले जे भनेको छ त्यही गरौँ, अब हस्पिटल फेरि गए जानुपर्छ कि भनेर डर लाग्दो रहेछ, मलाई पनि कस्तो पिर लागेको छ, तपाईँको कति माया लाग्छ, मलाई पनि कस्तो नराम्रो लागेको छ, अब फेरि मलाई त अरूभन्दा पनि तपाईँ कहिले पनि फेरि हस्पिटल फर्केर जानु नपर्ने हुन्थ्यो भन्ने भएको छ भनेर भनेपछि मान्छेले कतै न कतै त बुझ्छ, तर ऊ डिनायलमा हुन्छ के कति कुरामा होइन। म चाहिँ नि आफूले एक्लैले म्यानेज गर्नुभन्दा नि परिवारसँग पनि सहयोग लिन्छु र यो कुराहरू चाहिँ कतिजना साथीभाइको साथीहरूको चाहिँ मेसेज आइरहेको हुन्छ, मेरो परिवारलाई चाहिँ नि हस्पिटल लगेर भर्ना गर्नुपर्ने भयो अथवा यसरी औषधि खानु भनेर भन्नु पऱ्यो, तर चाहिँ नि मलाई सधैँ आएर तैँले गर्दा तैँले गर्दा भनेर भन्छ, मलाई कस्तो नराम्रो लागिरहेछ, पहिलाभन्दा फरक त भएको छ। हो, बानी पर्न समय लाग्छ औषधिले र त्यो एपिसोड बाहिर बाहिर निस्केर आउन पनि समय लाग्छ कति समयमा होइन। तर समयमै औषधि उपचार भयो भने चाहिँ नि व्यवस्थापन गर्न सकिन्छ, जटिल हुनबाट रोक्न सकिन्छ। यो कुराहरू चाहिँ नि सम्झिनुहोस् क्या हजुरले। यो कुराहरू चाहिँ नि आफूले गरिदिएको हो भन्दा पनि होइन, यो चाहिँ नि यस्तो भइरहेको छ, मैले चाहिँ नि आफू पनि त्यसमा बानी परिन्छ कि कति कुरामा। अनि बच्चाहरूलाई ल्याउनुभन्दा अगाडि यदि कसैलाई मानसिक रोग लागेको छ भने चाहिँ त्यो स्टेबलाइज नभइकन बच्चाहरू त्यो मिक्समा इक्वेसनमा ल्याउनु चाहिँ नि एकदमै विचार गर्नुपर्छ है। यो चाहिँ नि सल्लाह गर्नुपर्छ। कुनै औषधिले चाहिँ फेरि बच्चाको स्वास्थ्यलाई पनि फरक पार्ने, बौद्धिक विकासलाई पनि फरक पार्ने खालको औषधिहरू हुन्छ कुनै कुनै होइन। त्यो यो जटिल खालको मानसिक रोगको कुरा गरेँ मैले होइन, साधारण एन्जाइटी डिप्रेसनको होइन कि बाइपोलर अथवा स्किजोफ्रेनियाहरूको कुरा गरेँ मैले चाहिँ होइन। जुन औषधिहरू कुन औषधि प्रयोग गरिरहनु भएको छ, कुनै कुनैले चाहिँ बिरियलमै फरक पार्ने भइदिन्छ कि कुनै कुनै औषधिहरूले, त्यो कुरा गर्नु जरुरी हुन्छ। र त्यो भनेर खान छोड्ने भनेको होइन कि बरु बच्चा पाउने कि नपाउने भन्ने कुरा चाहिँ डिसिजन चाहिँ नि have to be careful के है। अर्को कुरा चाहिँ नि यो डिस्करेज गरेको पनि होइन, तर अब कतिवटा टेस्टिङहरू पहिले पनि गर्न मिल्छ, औषधिहरू त्यो समयमा अर्कै औषधि प्रयोग गर्ने कि बच्चालाई हानि नहुने खालको भन्ने खालको पनि हुन्छ होइन। यो कुराहरू चाहिँ नि धेरै कुराहरू छ, तर व्यवस्थापन गर्न सक्यो भने झगडा गरेर हुँदैन, कन्भिन्स गर्न खोजेर हुँदैन, यो गर कि गर भनेर, त्योभन्दा पनि मैले चाहिँ नि कसरी सहज बनाउने जीवनलाई भन्नेतिर चाहिँ लाग्ने हो कि। आशा चाहिँ यसले केही हेल्प होला। अनि फेरि तर्साउने होइन, म हस्पिटल पठाइदिन्छु फेरि अथवा पुलिस बोलाइदिन्छु फेरि भनेर तर्सायो भने झन् चाहिँ नि हुन्छ। त्योभन्दा होइन त्यही त नि मलाई पनि कस्तो पिर लागेको थियो, अब धन्न यो औषधि खाएर चाहिँ जानु परेन भने पनि ठिकै त हो नि, ए त्यो सधैँ पनि त पर्दैन होला नि, डक्टरसँग कुरा गरौँला नि भनेर तपाईँले डिसाइड नगर्ने, छोड नभन्ने, ए खाएर यस्तो भइस् नभन्ने, झगडा गऱ्यो भने तैँले औषधि खाइस् भनेर नभन्ने, ए होइन सपोर्ट गर्ने, उसलाई चाहिँ नि नजिस्काइराख्ने के, उसलाई चाहिँ उसलाई आफूलाई डिफेक्टिभ भएको, आफूलाई नराम्रो भएको जस्तो फिल भइरहेको हुन्छ, इनएडिक्वेट भएको होइन, त्यस्तो भन्दा पनि डक्टरसँगै कुरा गरौँ न अब भनेर भन्ने, त्यो सुन्ने, अँ त्यही त नि भनेर भन्ने, बुझेको उसलाई एम्पथी के त्यसरी गर्ने है। अनि रक्सी चुरोट चाहिँ नि रक्सी त रक्सी अथवा लागु पदार्थ प्रयोग चाहिँ नि नगरेकै राम्रो, त्यसले झन् चाहिँ बढाउँछ अथवा त्यो बेलामा चाहिँ अझ बढ्ने प्रयोग गर्ने भइरहेको हुन्छ होइन।
अनि पैसाको मामला चाहिँ अलिकति बाइपोलर छ भने चाहिँ पैसाको कन्ट्रोल चाहिँ नदिने हो, उनीहरूले डुबाउँछन् यो बेलामा चाहिँ।